बिबिसी नेपाली सेवाको साँझ पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा बीआरआई सहकार्य फ्रेमवर्कमा हस्ताक्षरपछि पनि अनुदान वा ऋणबारे मतभिन्नता कायमै।
हाम्रो लागि चाहिँ ग्रान्ट फाइनान्सिङ नै हो, ऋण फाइनान्स हामी लिँदैनौँ, कुरा सकियो, हामी स्वीकार्दैनौँ।
बालबालिकाको उमेर ढाँटेर सामाजिक सञ्जालमा खाता खोलिदिने अभिभावकलाई के छ सुझाव?
सर्ट टर्मलाई नहेरिदिनु होला, पछि गएर चाहिँ तपाईँको बच्चालाई त्यो कुराले कसरी असर गर्छ त्यो कुरा पनि हेरिदिनु होला।
बाल मनोविद पुष्पा अधिकारी र अन्तर्राष्ट्रिय प्रसङ्गमा सिरियाका अपदस्थ राष्ट्रपति बशर अल असदका पिताको चिहानमाथि तोडफोड। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
पवन राज पौडेलबाट समाचार सुन्नुहोस्। सिरियामा लडाकुहरूले अपदस्थ राष्ट्रपति असदका पिता तथा पूर्व राष्ट्रपति हाफिज अल असदको चिहानमा तोडफोड गरेका छन्। तस्बिरहरूमा उक्त परिवारको गृहनगर कर्दाहा स्थित चिहानको केही हिस्सामा आगो लागेको देखिएको छ। यसैबीच सिरियामा असद शासनका प्रमुख सहयोगी रहँदै आएका दुई देश रुस र इरानले सिरियाली नेताको पतनबारे प्रतिक्रिया दिएका छन्। तेहरानका सर्वोच्च नेता अली खमेनेईले अमेरिका र इजरायलमाथि दोषारोपण गर्दा रुसले भने सिरियामा यथाशीघ्र स्थिरता कायम भएको हेर्न चाहेको बताएको छ। उसले इजरायलले सिरियाका सैन्य स्थलहरूमा गरेको हवाई आक्रमणको आलोचना गरेको छ। बीबीसी संवाददाता बारबरा प्लेट असर भन्छन्,
Russia has a naval base and an air base in Syria, and the Kremlin spokesman said Moscow was in contact with the new leadership to discuss their
सिरियामा रुसको नौसैनिक तथा हवाई अड्डा छ र क्रेमलिनका प्रवक्ताले तिनीहरूको स्थिति अब के हुन्छ भन्नेबारे नयाँ नेतृत्वसँग सम्पर्कमा रहेको जनाएका छन्। बीबीसी संवाददाताको भनाई, नयाँ स्याटेलाइट तस्बिरहरूले रुसी जहाजहरूले सिरियाको टार्टस बन्दरगाह छाडेको देखाइरहँदा केही रुसी विमानहरू अझै उत्तरी क्षेत्रको एयरबेसमा कायम देखिएका छन्। दक्षिण कोरियाको राष्ट्रपतिको कार्यालय बाहिर सुरक्षा गार्ड र प्रहरीबीच सिर्जित तनाव समाप्त भएको देखिएको छ। प्रहरीले गत साता राष्ट्रपति युन सुक यौलद्वारा घोषणा गरिएको र छोटो समयमै निष्क्रिय भएको मार्शल लका सम्बन्धमा खोज तलास गर्न चाहेको थियो। स्थानीय संचार माध्यमहरूले प्रहरीलाई सीमित कागजातहरू हस्तान्तरण गरिएको विवरणहरू दिएका छन्। यौलले बढ्दो दबावको सामना गरिराखेका छन्। विपक्षीले शनिबार पुनः दोस्रो महाभियोगका निम्ति मतदानको योजना बनाएका छन्। अफगानिस्तानका शरणार्थी मामिला मन्त्री खलिल हक्कानी एउटा आत्मघाती हमलामा परी मारिएका छन्। 3 वर्ष अघि तालिबानले सत्ता लिएपछि आक्रमणमा परी ज्यान गुमाउने उनी उक्त समूहका सरकारका सबैभन्दा वरिष्ठ सदस्य हुन्। अहिलेसम्म कसैले पनि घटनाको जिम्मा लिएको छैन। प्यालेस्टिनी स्वास्थ्य अधिकारीहरूले उत्तरी गाजाको बेइट लाहिया स्थित एउटा घरमा भएको इजरायली हवाई आक्रमणमा कम्तीमा 22 जना मारिएको बताएका छन्। सोही क्षेत्रमा भएका अरू आक्रमणमा कम्तीमा अन्य 11 जना मारिएको उनीहरूले बताए। गाजाको हमास सञ्चालित स्वास्थ्य निकायले युद्धमा मारिनेको संख्या 45,000 नजिक पुगेको जनाएको छ। र रुसले कुर्स्क क्षेत्रको सीमामा रहेका दुईवटा गाउँ युक्रेनबाट पुनः आफ्नो नियन्त्रणमा लिएको जनाएको छ। रक्षा मन्त्रालयले रुसी सेनाका एकाइहरूले उसैका शब्दमा डारिनो र प्लोयोखोभका बस्तीहरू मुक्त गरेको जनाएको हो। अगस्तमा रुसको कुर्स्क क्षेत्रमा युक्रेनले गरेको ठूलो आक्रमणपछि यी कदमहरू चालिएका हुन्, जसले त्यतिखेर मस्कोलाई चकित पारेको थियो। तर त्यसयता रुसले लगातार भूमि फिर्ता लिँदै आएको छ। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। नेपाल र चीनले हस्ताक्षर गरेको Belt and Road Initiative BRI सहकार्य फ्रेमवर्क अन्तर्गत ऋण वा अनुदान सम्बन्धी विवाद भइरहे त्यसले कार्यान्वयनमा समस्या निम्त्याउन सक्ने विज्ञहरूले औँल्याएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको हालैको बेजिङ भ्रमणका क्रममा दुई देशले हस्ताक्षर गरेका बीआरआई सहकार्य फ्रेमवर्कलाई सन् 2017मा नेपाल र चीनबीच बीआरआईमा सम्झौता भए यताको महत्त्वपूर्ण दस्तावेजका रूपमा प्रस्तुत गरिँदैछ। फ्रेमवर्कमा दुवै देशलाई आवश्यक पर्ने एड फाइनान्सिङ मोडालिटी, आर्थिक सहायता सम्बन्धी ढाँचामा परियोजनाहरू अघि बढाइने बाचा गरिएको छ, जसलाई विज्ञहरूले आवश्यकता अनुसार ऋण र अनुदान दुवै स्वीकार गर्ने अर्थमा उल्लेख गरिरहेका छन्। फणेन्द्र दाहालको रिपोर्ट। सन् 2020देखि छलफलमा रहेको फ्रेमवर्कको मस्यौदामा अनुदान शब्दलाई जोड दिएर वर्तमान गठबन्धनले चीनलाई प्रस्ताव पठाएकोमा बेजिङले त्यसलाई अस्वीकार गरेपछि अनुदान वा ऋण दुवै अर्थ लाग्ने आर्थिक सहायता सम्बन्धी ढाँचा शब्दावली राखेर दुवै पक्ष एउटा सहमतिमा पुगेका थिए। तर फ्रेमवर्कमा हस्ताक्षर भए लगतै अनुदानको पक्षमा मात्रै आफू रहेको धारणा प्रधानमन्त्री र सत्ता साझेदार दलका सभापतिबाट आइरहेका धारणाले चीनमा भएको सहमतिको सही व्याख्या नगरेको र त्यसले परियोजनाहरू अघि बढ्न समय लाग्न सक्ने।
संकेत गरिरहेका विज्ञहरू बताउँछन्। चीनका लागि पूर्व नेपाली राजदूत महेश मास्केले बीबीसीसँग भने,
लोन लिनुपर्ने प्रोजेक्टमा हामी त्यति अगाडि बढ्दैनौँ भनेर भनेको भए अलि राम्रो हुन्थ्यो होला जस्तो लाग्छ मलाई। हामीले अब लोनको कुरा गरेकै छैनौँ, होइन, लोनको लागि ठाउँ राखेकै छैनौँ जस्तो खालको जुन अभिव्यक्ति दिनुभयो त्यसले गर्दाखेरि नेपाललाई चिनिया बुझाइहरूमा अब चिनहरूले अब त्यसलाई अलि अचम्म मानेर हेर्छन् होला त्यस्तो खालको अभिव्यक्तिहरूलाई भन्ने लाग्छ मलाई।
नेपाली काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महत एड फाइनान्सिङ भन्ने शब्दावली प्रयोग गरिएको भए पनि आफूहरूले त्यसलाई अनुदानमा नै आधारित परियोजनाका रूपमा बुझेको बताउँछन्।
प्रधानमन्त्री परराष्ट्र मन्त्रीले चिनिया पक्षलाई हामीले अनुदान मात्रै लिने हो, ऋण लिन सक्ने अवस्था छैन भनेको हुनाले त्यहाँ एड फाइनान्सिङलाई हामीले ग्रान्ट फाइनान्सिङकै रूपमा बुझेका छौँ र एड फाइनान्सिङ भने मूलत ग्रान्ट फाइनान्सिङ नै हो। यद्यपि परिभाषा गर्नेहरूले त्यसमा अब ऋण पनि पर्न सक्छ भनेर चाहिँ भनेका छन्, तर हाम्रो लागि चाहिँ ग्रान्ट फाइनान्सिङ नै हो, ऋण फाइनान्स हामी लिँदैनौँ। कुरा सकियो, हामी स्वीकार्दैनौँ।
नेपाल चीन सम्बन्ध बारेका एक जानकार तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालका परराष्ट्र मामिला सल्लाहकार रूपक सापकोटा केही विरोधाभास देखिए पनि नेपालका मुख्य राजनीतिक शक्तिहरू एक ठाउँमा उभिएर चीनसँग बीआरआई फ्रेमवर्कमा सहमतिमा पुग्नु उपलब्धिपूर्ण भएको ठान्छन्।
पछिल्लो समय जब शक्ति राष्ट्रहरूको बीचमा प्रतिद्वन्द्विता विकास भयो, प्रतिद्वन्द्विता विकास भएसँगै शक्ति राष्ट्रहरूको आफू असंलग्न हुने कुरा त छँदैछ, सँगसँगै आफ्नो छिमेक अथवा साझेदारमा रहेका मुलुकहरूलाई पनि त्यो परियोजनामा सामेल नहुनको लागि जुन प्रकारको रणनीति अख्तियार गरेको छ त्यो सन्दर्भबाट हेर्दाखेरि चाहिँ अहिले नेपालका राजनीतिक दलहरू एक ठाउँमा आउनु सुखद पक्ष हो र एक कदम अगाडि बढेको मान्नुपर्छ।
विगतमा प्रचण्ड प्रधानमन्त्री हुँदा समेत लगानीको ढाँचा र परियोजना छनौट अगाडि बढाउन प्रयास गरिएको चर्चा गर्दै सापकोटा अब नेपाललाई फाइदा हुने परियोजनाहरू अघि बढाउन सबै पक्ष केन्द्रित हुनुपर्ने बताउँछन्। अर्को विषय, नेपाल सहितका कैयौँ देशमा सामाजिक सञ्जालमा खाता खोल्नका लागि कम्तीमा 13 वर्षको उमेर हुनुपर्ने शर्त रहे पनि धेरै अभिभावकले बालबालिकाका खाता खोलिदिएका पाइन्छ। त्यसो गर्दा बालबालिकाहरू अनलाइनका हानिकारक सामग्रीमा पुग्ने गरेका र त्यसले असर गरेको भन्दै विश्वव्यापी रूपमा चिन्ता व्यक्त हुँदै आएको छ। असरबारे बाल मनोविद पुष्पा अधिकारी भन्छिन्,
काउन्सिलिङहरू गर्दाखेरि परिवारहरूले चाहिँ के भने धेरै समय चाहिँ बच्चाहरूले मोबाइलहरू प्रयोग गर्छ। मोबाइल नदिँदा चाहिँ उनीहरू एकदम रिसाउने, जिद्दीपनहरू आउने, भात नखाइदिने, घुर्की लगाउने, कोठाभित्र गएर बन्द भएर बस्दिने, पढाइ पहिलाको भन्दा एकदम घटेको भनेर आउँदाखेरि अनि बुझ्दाखेरि चाहिँ उनीहरूले 3-4 घन्टा चाहिँ मोबाइलमै दिने, स्कुलबाट आए पनि उनीहरूले मोबाइलमा कन्टिन्यू उनीहरूले चाहिँ प्रयोग गर्ने भएको कारणले त्यसको इम्प्याक्ट हो भन्ने कुरा आउँछ।
यो सार्वजनिक एउटा युकेको अफकम नामक नियामक निकायले चाहिँ सामाजिक सञ्जालमा बालबालिकाहरूले वयस्क भएको बताइरहेको विषयलाई चाहिँ सम्बोधन नगरे त्यस्ता कम्पनीलाई कारवाही हुने चेतावनी दिएको छ होइन। त्यो चाहिँ कस्तो पाइएछ भने त्यहाँ चाहिँ जो बच्चाहरू उमेर नपुगेका हुन्छन् उनीहरूको पनि अकाउन्ट छ र उनीहरू त्यसबाट चाहिँ एकदम हानिकारक खालको सामग्रीहरूमा पुग्छन्, त्यसले उनीहरूको मानसिक स्वास्थ्यलाई असर गरिरहेको छ भन्ने छ।
हजुर म्याम, हजुर,
तपाईँको अनुभवमा चाहिँ नेपालको हकमा कस्तो देख्नुहुन्छ?
यो त लागु हाम्रो नेपालमा पनि हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। किनभने अहिले धेरै नै छ बच्चाहरूले चाहिँ नङ्गो तस्बिरहरू पोस्ट गरिदिने, साइबर क्राइम भनेर नै अब कति बिरुवाहरू आउँदाखेरि त्यहाँ चाहिँ म्याक्सिमम् यस्तो केसहरू रजिस्टर पनि भएको छ। अहिले पुलिसको रिपोर्टमा गएर हेर्नुभयो भने अहिले अत्याधिक साइबर क्राइमको ऊहरू आएको छ। त्यसमा चाहिँ फिमेलहरूकोमा चाहिँ यस्तो मिसयुजहरू भएको, अनि यस्तो कारणले बच्चाहरूले सुसाइडिङहरू एकदमै धेरै गरेको पनि भेटिएको छ। छोरीहरूको हकमा पनि एकदमै उनीहरू अब बोयफ्रेन्ड गर्लफ्रेन्डलाई चाहिँ उनीहरूले फोटो सेयर गरिदिने, टिनेज अर्ली एजमा भनौँ न, अब उनीहरूलाई त के रङ के राइट त थाहा छैन, अनि उनीहरूले त्यही कुरालाई चाहिँ प्रयोग गर्दा पछि चाहिँ उनीहरूले मिसयुज गरिदिँदाखेरि चाहिँ धेरै किशोरीहरूमा चाहिँ यो भेटिएको पनि छ। अनि कति ठाउँमा चाहिँ बुली भन्छ, एउटा चाहिँ तनाव हुन्छ नि, नचाहिने कुराहरू पोस्ट गरिदिने एकअर्काको बारेमा, अनि त्यसले गर्दा बच्चाहरूमा पनि एकदम स्कुल नजाने, एक्लै बस्ने त्यस्तो पनि देखिएको छ।
बालबालिकाहरूको यस्तो देखिरहँदाखेरि चाहिँ तपाईँको विचारमा अभिभावकले के कुरामा ध्यान दिनुपर्छ?
हामीले चाहिँ हरेक कुरामा अहिले चाहिँ बाबुआमाले चाहिँ कन्ट्रोलमा राख्ने सिस्टम पनि छ मोबाइलमा। उनीहरूले कति घन्टा चलाउनु मिल्छ र उनीहरूले के के चलाउनु मिल्छ त्यो एपहरू चाहिँ हामीले सेटिङ गरिदियो भने बच्चाहरूले मात्रै हेर्ने कुरा, अनि बच्चाहरूको टिभीमा पनि हामीले लगाउँदाखेरि गीत, फिल्म अब जे हेर्दा नि त्यो चाहिँ अन्डर एजको हेरिदिने, उनीहरूको एज लिमिटसँग चाहिँ मिलेर हेरिदिउँ। अब हामी बसेका छौँ, अब 18 प्लसको सिनहरू बच्चाहरूसँग बसेर हेर्छौँ भने बच्चाहरूले चाहिँ त्यसले एकदम नकारात्मक असर पार्छ। उनीहरूले त्यो कुराहरूमा चाहिँ एकदम क्युरियोसिटीहरू चाहिँ बन्द गराइरहेको हुन्छ। त्यो कुराहरूमा चाहिँ हामी सचेत हुनुपर्छ, परिवार पनि सचेत हुनुपर्छ र बच्चालाई कति समय मोबाइल दिने, कति समय चाहिँ उ गर्ने। अकाउन्टहरू पनि प्रायः अहिले प्यारेन्ट्सहरूले चाहिँ सोसियल मिडियामा अब त्यो एकदम पपुलर हुनलाई चाहिँ खोलिरहनुहुन्छ होइन, त्यो पपुलारिटी हेर्ने कि बच्चाको हेल्थ हेर्ने, बच्चाको चाहिँ भोलि कसरी असर गर्छ त्यो कुरालाई चाहिँ एकदम हेर्नु पर्यो भन्छु म चाहिँ।
हजुर, कतिपय सेलिब्रेटीहरूले पनि आफ्नो बच्चाहरूको खाता खोलिदिएका छन् सामाजिक सञ्जालमा होइन, र कति अभिभावकले चाहिँ त्यो देखिन्छ नि, त्यो बच्चाहरू 5-6 वर्ष 7-8 वर्षको खोलिएको छ, जबकि 13 वर्ष नपुगिकन त खाता नै खोल्न मिल्दैन।
हजुर हजुर,
त्यसरी खोलिदिने अभिभावकहरूले चाहिँ के कुरामा सतर्क हुनुपर्छ?
मिल्दैन। सायद यो अवेरनेसको कारण, चेतनाको कारणले पनि कमी भयो होइन। यसको चाहिँ असर कति हुन्छ त सर्ट टर्मलाई नहेरिदिनु होला, पछि गएर चाहिँ तपाईँको बच्चालाई त्यो कुराले कसरी असर गर्छ त्यो कुरा पनि हेरिदिनु होला। एकछिनलाई रमाइलोको लागि बच्चाको अकाउन्ट मेमोरीको लागि राख्नुहुन्छ भने बरु आफ्नै अकाउन्टमा बच्चाको चाहिँ फोटो पोस्ट गरिदिनु, बच्चाको नाममा चाहिँ नगरिदिनु। भोलि उसले त्यो त्यहाँ अब नचाहिने तपाईँको बच्चाहरूको चाहिँ कसरी लगेर चाहिँ मिसयुज गरिदिन सक्छ इन्टरनेटमा, भोलि तपाईँको बच्चाको लागि चाहिँ नराम्रो हुनसक्छ होइन। प्यारेन्ट्सहरूले यो कुरा चाहिँ आफू सचेत हुनुपर्छ भन्छु। खोल्नु अगाडि जे कुराको पनि राम्रो नराम्रो हुन्छ, तर बच्चाको अकाउन्टको लागि चाहिँ त्यसको चाहिँ म राम्रो कुरा चाहिँ देख्दिनँ, त्यसको प्रायः धेरै नै नेगेटिभ कुरा चाहिँ धेरै छ।
अब अन्तिममा सरकारले चाहिँ के कुरामा ध्यान दिनु पर्ला? अब हालसालै अस्ट्रेलियाले पनि एउटा नीति लिएको छ होइन, 16 वर्ष मुनिका बालबालिकाले चाहिँ चलाउन नपाउने भनेर।
हजुर
अनि अब युकेमा लगायत धेरैवटा देशहरूमा चाहिँ यसको सम्बन्धी नियामक निकायले धेरै सचेत गराउने, चेतावनी दिने काम गरिरहेको छ।
हजुर हजुर,
नेपाल सरकारले चाहिँ के गर्नुपर्छ यो विषय सुनिश्चित गर्नको लागि ताकि बालबालिकाहरूलाई असर नगरोस्?
एकचोटि गभर्मेन्ट स्टडी नै एकचोटि गर्नुपर्छ, किनभने यसको कतिको इम्प्याक्ट असर परेको छ, त्यो असरलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ हरेकसँग बसेर पनि गर्नु पर्यो। र सँगसँगै यदि विदेशमा त किन लागू गरेको छ त हाम्रो नेपालमा चाहिँ किन नहुने, त्यसलाई पनि हामीले ल्याउन सकिन्छ कि सकिँदैन भनेर पनि डिस्कस गर्नु पर्यो, एकचोटि छलफल गर्नु पर्यो होइन। किनभने बच्चाको सोसल मिडियाले चाहिँ एकदम धेरै इम्प्याक्ट गरेको छ। अहिले फेरि तपाईँको मोबाइल ल्यापटपहरू नचलाउने भन्ने त होइन, तर त्यसमा चाहिँ हरेक एपमा चाहिँ त्यो रेस्ट्रिक्सन चाहिँ लगाइदियो भने चाहिँ बच्चाहरूको लागि चाहिँ राम्रो हुन्छ।
बाल मनोविद पुष्पा अधिकारी साथी विनिता दाहालसँग कुरा गर्दै। एउटा विषय संक्षेपमा, आफूलाई सामाजिक अभियन्ता समेत बताउने गरेका मेडिकल व्यवसायी दुर्गा प्रसाई विरुद्ध विद्युतीय कारोबार सम्बन्धी कसुरमा काठमाडौँ जिल्ला अदालतमा आज मुद्दा दर्ता भएको छ। त्यसबारे जानकारी दिँदै अदालतका सुरेस्तेदार रामु शर्माले बीबीसीसँग भने,
वित्तीय कारोबार ऐन 2063 को दफा 47 को दफा 1 बमोजिमको कसुर भएको भनेर नेपाल सरकारको अभियोग दाबी छ र त्यसमा त्यही दफा 47 को दफा 1 बमोजिमको सजाय मागिरहेको छ र त्यसमा फेरि दफा 2 बमोजिम थप सजायको पनि मागिरहेको छ।
पछिल्लो समय राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका संयोजक रहेका प्रसाई आफ्ना अभिव्यक्तिका कारण विवादमा आइरहने गरेका छन्। अन्त्यमा नेपाल बाहिरको एउटा विषय। सिरियामा लडाकुहरूले अपदस्थ राष्ट्रपति बशर अल असदका पिता तथा पूर्व राष्ट्रपति हाफिज अल असदको चिहानमा तोडफोड गरेका छन्। पश्चिम सिरियाको लताकिया प्रान्तमा रहेको उक्त चिहानको केही भागमा आगो लागेको देखिएको छ। यसैबीच नयाँ अन्तरिम प्रधानमन्त्री मोहम्मद अल बशीरले शान्ति र स्थायित्व प्रदान गर्न चाहेको भन्दै विदेशमा रहेका सिरियालीहरूलाई घर फर्कन आह्वान गरेका छन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ पवन राज पौडेलबाट।
असदलाई सत्ताच्युत गरेको एसटीएस समूहले पूर्वी शहर डेर एजोर र त्यहाँका तेल भण्डारहरूमाथि नियन्त्रण कायम गरेको जनाएको छ। उक्त समूहका एकजना प्रवक्ताले अमेरिका समर्थित कुर्द लडाकुहरू पछि हटेको बताए। यसैबीच असद शासनका दुई प्रमुख सहयोगी रूस र इरानले सिरियाली नेता अपदस्थ भएको विषयमा प्रतिक्रिया दिएका छन्। तेहरानका सर्वोच्च नेता अली खमेनेईले अमेरिका र इजरायलमाथि दोषारोपण गरे। उनले नाम नलिइकन तेस्रो देशको पनि उल्लेख गरे, जुन टर्कीलाई संकेत गरेको देखिन्थ्यो। रूसले सिरियामा यथाशीघ्र स्थिरता कायम भएको हेर्न चाहेको भन्दै इजरायलले सिरियाका सैन्य स्थलहरूमा गरेको हवाई आक्रमणको आलोचना गरेको छ। बशर अल असदलाई सत्तामा टिकाइराख्न मस्को सशस्त्र समर्थन महत्वपूर्ण थियो।
यसका साथै बिबिसी नेपाली सेवाको साझा पख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।